वाउ, कस्तो राम्रोसँग उडेर गएका है। हाम्रो बिहेपछि चाहिँ फर्स्ट टाइम हो।
खै सिन्दुर द्याउनु
ए सिन्दुर नलाउने कुरा हुन्छ। श्रीमानज्यूले कुराको कुरै हुनुहुन्छ। ए त्यो चस्मा त नलाउनु न, छ्या राम्रो नि देखिन्न कि त्यो चस्मा।
एकचोटि खिच नि, एउटा एउटा खिच नि। घुमाउनु घुमाउ।
पुरा हिँड्या हिँड्या कति बेलै आउने भइएन, के भएको त्यो भ्यू हेर्नु कस्तो राम्रो।
त भनेको ठाउँ कहिले तपाईँ सुन्ने, तपाईँ भनेको ठाउँ त सुन्ने, सधैँ भनेको मान्नु, रिसलाई अर्को खोल्टिहाल्नु।
Hello, welcome back to our YouTube channel. अहिले चाहिँ म भर्खरै उठिसकेँ अनि कहाँ जान लागेको भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला सायद होइन। अनि भर्खरै म उठेर हेरेर अनि यतिकै बसिरहेको थिएँ। श्रीमानज्यूले पानी तताइसक्नुभयो, अब म नुहाउन जान्छु। फाइनली म रेडी भइसकेँ। अहिले चाहिँ श्रीमानज्यू नुहाउन जानुभयो। अझै पनि मलाई ढिलो लाग्न सक्छ किनकि केटीहरूको हुन्छ नि एउटा एउटा कुरा पुग्दैन के, खोज्दा खोज्दा अनि ढिलो भइहाल्छ के। अनि अर्को कुरा, अनि म कस्तो देखियो भनेर कमेन्ट गर्नुहोला। अनि त्यही हो। अहिले चाहिँ म पुरा रेडी भइसकेँ। अनि मम्मी नि अघि नै हो उठेको। अनि अहिले चाहिँ यतिकै बस्नु हो, सबै कुरा रेडी पार्दै सक्नुभयो मम्मीले। अनि चाहिँ अब बाइकमा जाने हो नि त। अनि बाइकमा जाने भएपछि यतिकै गएर हुन्न, चिसो हुन्छ, त्यही भएर यो सब लगाएको। म कस्तै देखियो।
नभए जाऊ राम्रो।
बाई बाई। श्रीमानज्यूले कुराको कुरै हुनुहुन्छ, मलाई एकदम जाडो जाडो भइरह। हामी चाहिँ त्यहाँबाट हिँडिसक्यौँ, अब हामी जान्छौँ। चाहिँ यहाँ तेल हाल्न लाउनु भएको। हामी हेर्दै हेर्दै हिँड्यौँ, कस्तो राम्रो लाग्यो। यहाँ चिया खान रोकिरहेछौँ। अनि चाहिँ श्रीमानज्यूभित्र गइसक्यो, उता जानुभएछ। अब चाहिँ हामी चिया खान्छौँ। हेलो, कस्तो लागिरहेको?
नयाँ पुल कटेर ढाबामा आइपुग्यौँ।
फाइनली हामीहरू बागलुङ कालिका मन्दिर आइसक्यौँ। श्रीमानज्यू त्यहाँ खोल्दै होइन, हेरेर राम्रो देखिनु भएको कि
राम्रो देखिन्छ।
मेरो श्रीमानज्यू सधैँ ह्यान्डसम। एउटा नरिवल किनौँ न। अनि अस्ति नै के मैले आउँदाखेरि नरिवल लिएर आउँछु भनेको थिएँ, अनि त्यही भएर के
हो र बह बह एकैछिन बह, गाडी साडीहरू
आएन क्या यता यता कतै
ल।
नि हेरिरहियो। श्रीमानज्यूले सबै चिज किनिसक्नुभयो। अब चाहिँ हामी भित्र छिर्छौँ। जाम जाम जाम। हाम्रो बिहेपछि चाहिँ फर्स्ट टाइम हो।
खै सिन्दुर द्याउनु
ए सिन्दुर नलाउने कुरा हुन्छ, लगाइनन् कि भनेर होइन, मलाई थाहा थियो कि हजुर यस्तै गर्नुहुन्छ भनेर। फर्स्ट टाइम मन्दिर आउँदा कस्तो लागिरह हजुरलाई?
मलाई चाहिँ एकदम आनन्द अनुभूति भइराखेको छ।
यी त नेपाली नभन्नु न, अनुभूति वगेरा वगेरा त्यस्तो नभन्नु
नेपाली नभन्नु के भन्ने,
मतलब एकदम आनन्द भइरह हुन्छ नि त। अनि आनन्द भइरह, रमाइलो भइरह भन्नु नि त।
ल ल आनन्द रमाइलो भइरह, आनन्द भइरह।
अनि ए अनुभूति। यहाँ चाहिँ अहिले शीतल भइरह, कति धेरै रुखहरू छ।
शीतलो होइन के, जाडो भइरह, गर्मी भएको भए पो।
शीतल शीतल होइन, त्यो जाडो भनेर त्यति जाडो पनि छैन। अलिअलि त त्यो बाइकमा आएको भएर त्यस्तो जाडो भएको हो।
मेरो मोबाइल कहाँ छ? मेरो मोबाइल कहाँ
ब्यागमा राखेको मैले।
हो?
हजुर, अस्ति नै आएको थिएँ। प्रकाश दाई भाउजूहरू पनि उता आउनुभएको थियो। अनि प्रकाश दाईको दुईवटा दाईहरूसँग आएको थिएँ म, बिन्ता अनि दुईवटा दाई भएर आएको थियौँ। फाइनली हामीहरू मन्दिरमा आइपुग्यौँ। यहाँ चाहिँ हातहरू धुने ठाउँ रहेछ, अनि त्यहाँ नाचिराख्नु भयो। अब हामी चाहिँ चप्पल जुत्ता खोल्छौँ। अनि हामीले प्रसाद लिएर आएको, टिका लगाइसक्यौँ, गुरुजीले लगाइदिनु भएको। अनि चाहिँ हामी अब सामान रेडी गर्छौँ।
ल। अहिले चाहिँ हामीले परेवालाई दिने चामल पूजा गरेको चाहिँ भिडियो बनाएन। वा, कस्तो राम्रोसँग उडेर गएका भाइ है। अनि यो चाहिँ मन्दिर हो, सबैजनाले हेर्नु होला, एकदम राम्रो छ। पहिलाभन्दा अहिले चाहिँ धेरै डिफ्रेन्ट देखेँ मैले। म चाहिँ कति भयो, 2 वर्षपछि चाहिँ फेरि आएँ भनौँ न। अहिले चाहिँ हामीले सबै कुरा भ्याएर चाहिँ फोटोसुट गऱ्यौँ। अनि फोटोसुट गरी ए त्यो चस्मा त नलाउनु न, छ्या राम्रो नि देखिन्न क्या त्यो चस्माले त
एउटा एकचोटि खिच, एकचोटि खिच नि, एउटा एउटा खिच न। ल यतिखेर
होइन। बरु त्यत्तिकै चाहिँ ठिक छ। पूजासुजा गऱ्यौँ अनि सबै भ्याएर हामी अहिले अब हामी कहाँ जान लाग्यो?
पञ्चकोट
पञ्चकोट जाने हो।
जाने।
हो, thank you. कस्तो ज्ञानी श्रीमान पाइसक्यौँ है। हामी चाहिँ उहाँ मन्दिरबाट हिँडिसक्यौँ। हेर मेरो कपाल। यो चाहिँ बागलुङ बजार भयो। कफी खाँदै बस्नु ह, अनि मेरो कफी यो ह, अनि उहाँले ल्याएर दिनुभएको। चाहिँ रुखहरू कस्तो राम्रो देखियो ह। अनि अहिले चाहिँ हामीले चाहिँ यहाँ राम्रो देखियो भनेर फोटोसुट गर्नको लागि रोक्यौँ। कस्तो राम्रो सल्लाहगारी होइन।
सल्लाहगारी
पुरा हिँड्या हिँड्या, कति बेलै आउने भइएन, के भएको होइन श्रीमानज्यू, झ्याउ लाग्ने क्या। कति हिँड्या हिँड्या, 1 घन्टा हुन लागिसक्यो, आउँदै आउन्न, जति बेला कुदाएको कुदाएकै छ। अस्ति नै त आएको हो म, अनि त्यति टाढा चाहिँ लागेको थिएन, अहिले त कस्तो लास्टै टाढा लाग्यो कि मलाई त, पुरै नगरौँ। भ्यू हेर्नु कस्तो राम्रो ह। हजुरहरू आउन चाहनुहुन्छ भने आउँदा हुन्छ। अहिले चाहिँ हामी ठ्याक्क झऱ्यौँ, अनि श्रीमानज्यू र हामी दुइटा भएर हिँड्दैछौँ। उहाँ कस्तो राम्रो छ, अहिले म उहीँ गएर देखाउँछु। अनि यहाँबाट हिमालहरू पनि देखिन्छ। यी हामी सबैभन्दा यहाँ तलपट्टि आइसक्यौँ। यहाँबाट कस्तो राम्रो देखिन्छ हेर्नु, हामी कति माथि आइसके रहेछौँ। कस्तो राम्रो देखेको है यहाँ गाउँहरू कस्तो राम्रो है।
तल मलाई त खसाले सुताउँछ तिमी।
खसाल्दिनँ के, नडराउनु न। अब चाहिँ हामी घर जान लागेको, म चढ्छु। ओ त्यो हो प्रकाश हामीलाई सुन्तला दिनुभएको, thank you. अब चाहिँ हामी चाहिँ यहाँभित्र खाना खान जान्छौँ। श्रीमानज्यू भर्खरै हामी खाएर अरे चाहिँ निक्लियौँ। अब चाहिँ हामी दिदीकोमा जान्छौँ होला सायद। दिदीकोमा जाने होइन। कृष्ण र सङ्कल्प आइसक्नु भएको छ, उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। ए
कतिचोटि भयो तिमी?
सारङ्गे फिल्म हेरेर कति जुल्नु भयो अरे।
हो, चारचोटि।
बाई कृष्ण। फाइनली हामी घर आइपुग्यौँ। त्यही हो, मम्मी यत्तिकै बस्नु रहेछ, अपेक्षा त्यहाँ के गर्दै हुनुहुन्छ। त्यहाँ सरोजाले चाहिँ साग पाहाल्न लाउनु भयो। क्यार क्यार श्रीमानज्यू।
घर आइपुग्यौँ, घर गइसक्यौँ। अब हिँड्न सायद गऱ्यौँ। अब बुढानीले लिएर हिँड्दैछ, श्रीमानले हिँड्दैछ लिएर। अब
क्यार क्यार।
जे भनेको त्यही कुरा सुन्नु। तपाईँ भनेको ठाउँ तपाईँ सुन्नु, तिमी भनेको ठाउँ तिमी नै सुन्नु। त चाहिँ भने होइन, त भनेको ठाउँ कहिले तपाईँ सुन्ने, तपाईँ भनेको ठाउँ त सुन्ने। सधैँ भनेको मान्नु, रिसलाई अर्को खोल्टिहाल्नु है। ज्ञानी हुनु, सबैलाई माया गर्नु, सबैको मायालु बन्नु।
पछाडि पार्नु,
अरूलाई माया गरेपछि आफूले माया पाइन्छ, अरूलाई दिएपछि आफूले पाइन्छ। त्यही भएर ज्ञानी हुनु। रिस एकदम रिस उठ्यो भने एकछिन नबोलिकन मुखमा पानी हालेर बस्नु, तर नरिसाउनु है।
त्यो त आफूले नै भन्नु, कति रिसाउनुहुन्छ नि आफू।
ल, म त रिसाउन्न। ल
फेरि हजुरलाई मैले टिका लगाएर त्यही भन्नु।
होइन, हुन्छ।
Thank you for watching. Bye.